आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ अनि मेरो साथीहरू अनि मेरो सोल्टीहरू। अब चाहिँ तपाईँहरूलाई आज कहाँ लाने छु भन्दा चाहिँ म चाहिँ आज चाहिँ कहाँ कहाँ गएको, अहिले इभिनिङ टाइम भयो। कति बज्यो भन्दाखेरि चाहिँ तपाईँको कति बज्यो मामु, कति बज्यो?
अहिले 5:30।
5:30 भइसकेको छ। 5:30मा चाहिँ मलाई देख्नु सक्नुहुन्छ, म चाहिँ कारमा छु होइन। त्यो कार चाहिँ मेरो साथीको यताको होइन। आज हामी दुईजना चाहिँ के हो भन्दा एकै जग्गा बस्दा बस्दा गुम्सेको जस्तो भयो कि, त्यही कारणले हामीले आज चाहिँ नयाँ जग्गा गएको होइन। हामी दुईजना गएर चाहिँ सिङताममा गएर चाहिँ सिङतामको त्यहाँ मजाको फुटपाथ छ नि त। अब दिउँसो त म पनि कति तपाईँहरू जानु पनि भएको अस्ति होइन, त्यो के अरे सिङताम मैले लगेर गएको तपाईँहरूलाई। आज चाहिँ म के गर्नेवाला छु भन्दा चाहिँ त्यहाँ फुटपाथमा गएर मजाले कफी खानेछु, गफसफ गर्नेछु होइन, कसैसँग गफसफ गर्नेछु होइन, जो भेट्छ त्यहीसँग गफ गर्नेछु, भेटेन भने आफै गफ गर्ने हो, दुईजना गफ गर्ने आउने हो। कतिवटा मनको कुराहरू पनि सुनाइदिने हो। तपाईँहरूले सुन्छ भनेर थाहा छ, सुनेन सुन्छ सुन्यो भने त मलाई त कुनै के हो। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ लाग्यो है। यहाँ हेर्नु चाहिँ म चाहिँ नो स्मोकिङको बोर्ड लगाएको छु, म चाहिँ स्मोक चाहिँ गर्दै गर्दिनँ नि फेरि भनेको मैले अघि भने नि, म स्मोक चाहिँ गर्दै गर्दिनँ, किनभने यहाँ अगाडि बोर्ड राखेको छ नो स्मोकिङ लेखेको हुन्छ, तर स्मोकिङ चाहिँ अलाउड हुन्छ नि फेरि, यो गाडीमा चाहिँ हुँदैन फेरि। उहाँ चाहिँ मेरो एकदम मेरो साथी चाहिँ एकदम कस्तो छ भने चाहिँ एकदम ऊ चाहिँ एकदम पिस हो होइन। एकदम ऊ चाहिँ कस्तो खालको मान्छे छ भने ऊ चाहिँ एकदमै हुन्छ नि त्यो जहाँ रक्सी नखाने, सिगरेट बिडी नखाने, एकदम ऊ चाहिँ क्लिन हो, निट एन्ड क्लिन हो। त्यही कारणले म चाहिँ अलिक मैला छु, म चाहिँ अलिक गन्धे नै छु होइन, मान्छे पनि गन्धे छु, मन चाहिँ मेरो सफा छ नि, मेरो त लिभर फोक्सोहरू पनि सब गन्दा छ। सिगरेट त खाइदिन्छ नि, फोक्सो कालो हुन्छ नि। अन्त रानी पुल पुगिसकेको छु, रानी पुलको मेला पनि उठाउनु आँटेछ हो, गाना सुन्दै मजाले हो। चाहिँ हामी सिङतामको नजिक नजिक आइपुग्यो। यहाँबाट चाहिँ अब स्वर्गको ढोका हो यो चाहिँ। अब चाहिँ सिङतामभित्र पसे हामी। अब चाहिँ हामी चाहिँ फाइनली हामीले आएको जग्गा चाहिँ पुगिसक्यो। हामीले गाडी चाहिँ यहाँ पार्क गरिसकेको छ होइन। अहिले चाहिँ के भयो भने चाहिँ अलिकति अँध्यारो रहेछ सिङताममा, अलिक लाइट भएको जग्गामा जानु पऱ्यो। लाइट परेको भएको जग्गामा चाहिँ यहाँनिर आइपुग्यो हामीले चाहिँ। यो चाहिँ कहाँ राखेको छ भने यो सिरुवानी जाने फाटकमा राखिदिइरहेको छु। अन्त मामु अब सिङताम त आयो, धुलो खाने हो?
अब चिया खानुपर्छ, धुलो चाहिँ खानु हुँदैन हो, चिया खानुपर्छ अब।
चिया खाएर तिमीलाई म एक जग्गा पुल लान्छु, एकदमै फेमस पुल हो त्यो चाहिँ होइन। मैले हाम्रो सिङतामको फेमस पुल हो त्यो पुल चाहिँ कसले फेमस बनाएको भन्दा चाहिँ म भन्छु। यहाँ पर सुँगुरको पाठहरू झिस्काएको थियो, आज त खुल्ला रहेछ यहाँनिर होइन, किनभने त्यो म चाहिँ अस्ति फ्राइडे आएको थिएँ नि, फ्राइडे चाहिँ हाट हुन्छ कि, अन्त आज त हाट होइन, आज त बेलुका हो, यतिखेर को हाट, अहिले पर गयो भने मेलाको रमझम हुन्छ, मेलामा चाहिँ जाँदिनँ, कपिराइट भेट्छ होइन। मेलामा गएर आमा त्यो उयो लाइटले त म पनि ह्यान्डसम पो देख्दो रहेछु त, त्यो लाइटको रिफ्लेक्सनले गर्दा क्या अघि लगाएको क्रिम टल्किदियो नि त। अन्त त्यही माथि टाउकोमा खाने तेल लगाएर आएको, आम्मा झिङ्गाहरू चिप्लेर के छैन टाउकोमा। ब्रिजको कुरा गरेको थिएँ नि, त्यो ब्रिज चाहिँ यो ब्रिजमा चाहिँ हामी आइसक्यो होइन।
उयो तल झरौँ, यहाँ तल झरौँ, उयो तल झरौँ।
यसो हाम्रो टिस्टा खोला पनि सानो रहेछ, है सानो भइरहेको रहेछ, उहाँ त सानो छ त्यो टिस्टा खोला। टिस्टा खोला हेरेर पनि अहिले चाहिँ हामी यहाँ अँध्यारोमा हिँड्दैछ होइन। के त मामु सर्ट आयो? ल त सर्ट गर्ने हो हामी पहिला, हुने मेलाको हल्ला पनि सुन्दैछ, पहिला चाहिँ हामी सर्ट गर्ने हो। सर्ट मलाई यही जग्गा चाहिँ दामी लाग्छ नि, यहाँनिर चाहिँ गर्लफ्रेन्डसँग आउने जग्गा छ नि। त्यो जग्गा देख्दा त गर्लफ्रेन्ड हुनु नि, तर के गर्नु गर्लफ्रेन्ड छैन, त्यही कारणले सिङ्गलै हिँड्नुपर्छ। यस्तो जग्गामा चाहिँ गर्लफ्रेन्डको हात यसरी ह्यान्ड क्रस गरेर गफ गर्दै हिँड्ने जग्गा रहेछ कि। के गर्नु, उपर मेला पनि थियो, मेलामा घुमाउनु पनि लान्थ्यो, छैन छैन त छैन छैन नि त अन्त होइन। नभएको पनि राम्रो हो र बेकारको टेन्सन हुन्छ टाउकोमा, त्यो के राखेको बोझ जस्तो मात्रै हुन्छ। अब के गर्नु, यो त जग्गा चाहिँ दामी रहेछ, तपाईँहरू पनि आउनु सक्छ घुम्नु होइन। अब म त आज घुम्ने हो मजाले, राम्रो राम्रो केटीहरू त छ नि, के गर्नु अब एक्लै छ। अब राम्रो केटी चाहिँ ऊ यहाँ थियो नि त हो, उता फर्किदियो कि ढाड मात्रै देख्दै, यता फ्रन्ट क्यामेरामा पनि हेरिदिएको कम्तीको बाटो छु म। यो कुरा चाहिँ किन गरेको भन्नु, यो जग्गा हेर्नु त लो, अब यस्तो जग्गामा गर्लफ्रेन्ड नघुमाउनु त कस्तो जग्गामा गर्लफ्रेन्ड घुमाउनु होइन क्या। यस्तो जग्गा छ अब यहाँबाट टक्क मेलाहरू पनि डल्लै देखिहाल्छ कि, सँगसँगै मेरो थोप्रा पनि देख्छ ऊ यसरी राम्रो राम्रो केटीहरू सिङ्गल सिङ्गलबाट आउँछ।
गोली गएको थियो त।
मेरो मन चाहिँ कस्तो धड्किन्छ होला, दुक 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 यस्तो देख्दा होइन। के छैन, के भन्नु छ तिमीलाई? केही भन न, केही त भन।
अब के भन्नु, अब जग्गा दामी छ, स्पेन्ड टाइम गर्ने।
तिमी नर्भस भएछ त्यसो भने, अगाडिबाट राम्रो राम्रो बहिनी आउँदा तिमी त नर्भस हुने अन्त, म जस्तो कहाँ हुन्छ तिम्रो मन स्ट्रङ छैन। सुरुवातमा भने नि मेरो साथी चाहिँ कस्तो सोझो छ होइन, यस्तो सिधा केटा चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ है दिदीबहिनीहरू। इस मजाको ह्यान्डसम, उसको गाडी छ, उता फेरि के हो ह्या फेरि उता राम्रो मान्छे हो होइन, सिधा छ भने के गर्नु, सिधा मान्छेको मन त छ नि। साइडमा उसको होइन ढक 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 मेरो पनि धड्किरहेको छ त मन चाहिँ। अब यस्तै छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ जिन्दगी चाहिँ मलाई यसरी जिउनु मनपर्छ। बेलुका आयो यता बोलाइदियो, कसो बोल्यो के गर्यो होइन, जिन्दगी भनेको त्यही हो। जस्तो अहिले तपाईँहरूलाई देखाउँछु म जिन्दगी भनेको चाहिँ के हो भनेर। त्यहाँ गाडी कट्यो कि एउटा स्लोगन हानिदिउँ भनेको थिएँ, हान्दिनँ, नेक्स्ट टाइमतिर हानिदिन्छु होइन। अब आज चाहिँ म गफ गरिदिन्छु तपाईँहरूसँग। के त छ हौ मेरो दिदीबहिनी दाजुभाइहरू, अस्ति भनेर चाहिँ भ्यालेन्टाइन आउनेछ, मेरो कोही गर्लफ्रेन्ड हुने छ भने चाहिँ यहाँ ल्याउँछु सिङताममा। त्यतिखेर त म तिमीहरूलाई कन्ट्याक्ट नम्बर होइन, म त्यतिखेर त तिमीहरूलाई कहाँ त्यो हिँडाउँछु म त।
कन्ट्याक्ट नम्बर टक्कै छोडिदेऊ न।
क्यान्डल लाइट डिनर हुन्छ, मेरो पनि हुन्छ, तिमीलाई म बुक्के दिन्छु, ल्याइदिन्छु।
कन्ट्याक्ट नम्बर टक्कै छोडिदेऊ, कल गरिहाल्छु।
मक्खै भएको होला कि हेर्दै दिँदिनँ, के को बुक्के सुक्के, तिमीलाई भुक्का चाहिँ दिन्छु होला म। ल त गाइस, अब त्यो फेरि तपाईँहरूलाई भनेको होइन, मेरो दिदीबहिनीहरूलाई, त्यो मेरो पहिला घरलाई भनिदिएको नि। हेर्दै होला नि मलाई, हेर्दै सिकान पुस्दै हाँस्दै होला। यहाँ अहिले हेर न, तिमीलाई म एउटा केटीसँग, मजाको केटीसँग सेल्फी हान्छ, उसले मलाई मेन्सन गर्छ इन्स्टाग्राममा। त्यतिखेर बसेर चाहिँ एक्लै के अरे ब्ल्याङ्केटमा पसेर तिम्रो त्यो गनाउने खुट्टा सुन्दै बस्छ ल। हेर्नु त आँखाले भ्याइन्जेल छ। अब यहाँ चाहिँ हिँड्ने जग्गा चाहिँ दामी रहेछ तर यो सिङताममा यहाँ खालि ढुङ्गाहरू त्यो खोलाको बगर यहाँ खोलाले हिर्काइरहेको, झर्नु आँटेको, त्यो मुनि मुनि खोलाले खोताले खोताले हुन्छ नि, झर्नु आँटेको जस्तो त्यो। अहिले त कसम दामी बनाएछ, तर जसले सोच्यो होइन, हाम्रो सिक्किमको ठुलो मान्छेहरूले सोचेको होला, दामी सोचेछ यो चाहिँ। हामी हिँड्नु त पाइरहेछ, कस्तो मजा आउँछ। हामी छोडेर त हामी यहाँको एन्टायर सिक्किमको पब्लिक हिँड्नु पाइरहेछ कस्तो मजाले। अरूभन्दा पनि यो सिङताममा बस्ने बुढो बुढो पाखाहरूलाई चाहिँ दामी हुँदो रहेछ है। यहाँनिर कबाब सबाब खाँदा पनि हुने रहेछ मजाले हो, खाँदै हिँड्दै बुढो वकको लागि चाहिँ बेस्ट रहेछ यो जग्गा। कालो जुन पनि लागेको रहेछ, वक गर्दै जुन हेर्दै यता मुनि लाइट हेर्दै हिँड्दा पनि हुने। लभ बर्ड्सहरू छैन रहेछ, यो सिटहरू यो खाली रहेछ, यो सबै पर मेलामा भरिरहेको रहेछ होइन। अब अलिक दिनमा चाहिँ फेरि पुरा हौसी खेल्दैछ, हौसी अहिले हौसी खेलेर हार्छ कि सबैजना साट भरे उतै सिट चाहिन्छ।
लभ बर्डहरू खेल्दै होला नि।
अब जस्तो अब हामी बस्यौँ भने त अब हामी त दुईजना लेडिसहरूमा चाहिँ अब लेडिज छैन बस्ने होइन हिँड्ने हो। लेडिज सेडिज छोडिदियो, उनीहरू पनि त केही छ आफ्नो आफ्नोमा चलिरहेको छ, के छ त होइन गाइस। अहिले मैले हल्का गफ मात्रै कुरै नपाएर कुरा निकालेको मात्रै, कुरामा कुरा चियामा चिउरा हो। हाम्रो कुनै कसको चिन्डे तालु हो, मेरै चिन्डे तालु भन्नु त होला नि। अब चाहिँ अलमोस्ट हामी त्यो जग्गा पनि पुगिसक्यो, वकिङ डिस्टेन्स सक्नु आँटेको छ भनेदेखि सक्दै सक्दैन रहेछ, अझै रहेछ ऊ परसम्म रहेछ ऊ। अब हिँडेको छ हिँडेको छ हिँडेको छ, कहाँ हिँडेको हिँडेको। त्यो अर्थर गर्नले भनेको छ हराएको यात्री हुँ म भनेर, त्यस्तो भइरहेको छु होइन। लाइफमा हराएको यात्री चाहिँ हुनैपर्ने रहेछ जिन्दगीमा त हर कोही त हराएको हुन्छ, खासै हराएको हुँदैन कि आफ्नै आफ्नै दुनियाँमा आफ्नै सवालभित्र हराइरहेको हुन्छ खासमा। त्यो राइट के भन्छ त्यसलाई, नआएर भन्ने के भन्छ त्यसलाई, Right time हो, त्यही नभेटेको न आफ्नो समय आफ्नो बाटो नदेखेको मात्रै त्यो भट्केको आत्मा चाहिँ म हो।
Right time.
त्यो चाहिँ गफ दिएको नि फेरि के को भट्केको आत्मा हुन्छ। मैले यसो तपाईँहरूलाई गफ मात्रै दिएको, म भट्केको होइन, म एकदम बुझ्ने पुत्ने मान्छे हो। ओ गाडी, ए गाडी अरे के छ भन्नु, बोल न, के शब्द बोल्देऊ न अन्त।
हो, यो जग्गा चाहिँ है टाइम स्पेन्ड गर्ने चाहिँ दामी छ यो जग्गा। आज वक गर्नु टक्कै आयो हो, लामो बाटो हो,
यो उसकै सोचाइ नि फेरि यहाँनिर उसले जाउँ भन्ने चाहिँ म होइन, यतै हो है।
मजाको छ,
आज तपाईँहरूको जग्गा देखाउनु चाहिँ को को सिक्किमको ए सिङतामको हुनुहुन्छ कमेन्ट गर्ने। दामी रहेछ तपाईँहरूको सिङताम चाहिँ। यो जग्गा चाहिँ यति चाहिँ दामी लाग्यो। अब जस्तो अब यहाँ यो यस्तो पिस छ, यहाँदेखि माथि गयो भने चाहिँ फेरि अहिले धुलो छ, यतिखेर पुरा धुलो छ। तपाईँहरू सिधै गाडी राखेर सिधै यहाँ आउनुहोस्, माथि बजारमा घुम्ने काम छैन। यहाँ आउनुहोस्, मजाले मिठो मिठो गफ गर्नु, 2 घन्टा जस्तो रिल्याक्स हुनु। बुक राइटरहरूको लागि झन् बेस्ट जग्गा रहेछ। एकान्त कफी ल्याउनु होइन, साइडमा बसेर लेख्दा चाहिँ हुने रहेछ है। फेरि लभ लेटर होइन नि, त्यहाँनिर कविताहरू लेख्नुहोस्। अब लभ लेटर लेख्ने जमाना गयो त, अहिले त सिधा इन्स्टाग्राममा पो त, सिधा डिएम गर न मलाई इन्स्टाग्राममा भन्दा पो त, वाट्सएपमा हो। अहिले त फेरि मैले नयाँ टेक्निक सिकिरहेको छु, पहिला मलाई कुन कसले सिकाएको, अब त्यो चाहिँ भन्दिनँ, त्यो चाहिँ राजकी बात हो, नसुन्नु तपाईँहरू होइन। तपाईँहरूले पनि सिक्छ फेरि, सिक्यो भने फेरि आफूलाई गाह्रो पर्छ त्यो बेसी सिक्यो भनेदेखि। अब हेर्नु कस्तो लाग्यो, कस्तो लाग्यो आज भन्नु न। यो हल्लागाडीले दामी जग्गा ल्याइदियो नि तपाईँहरूलाई। पछाडि हेर्नुहोस् लाइट, अझै हेर्दै जानु नि कस्तो कस्तो दामी दामी जग्गा ल्याउँछु लान्छु, साथसाथमा राम्रो राम्रो मान्छेहरू ल्याउने छु म होइन। अब के भन्नु, अब यस्तै छ। तपाईँहरूले त त्यसै त माया दिइरहेको छ, अझै माया दिन्छ भनेर थाहै छ। मेरो साथीहरू त अन्त मेरो दिदीबहिनीहरूले कमेन्ट चाहिँ गर्नु नबिर्सिनु, लाइक गर्नु नबिर्सिनु, सेयर गर्नु नबिर्सिनुहोस् है। अब त त्यति त गर्नु पायो होला नि त भन्दा है। अब तपाईँहरूलाई, मैले तपाईँहरूलाई नभनेर चाहिँ अन्त कसले भन्छ त अन्त, को आउँछ तपाईँलाई भन्नु? म आउँदिनँ, बिहान बिहानै हल्ला गर्दै को आउँछ? म आउँदिनँ, बिर्सिनुहुन्छ त्यसरी। यसरी हेरेर मैले छोडिदिने हो। यो आयो भने थिच्ने हो नि, पासाङ ब्लोनलाई चट्टै थिच्ने हो नि त, जेसुकै आओस् न, हावामा बोलोस् कि कवामा बोलोस्, थिचेर यसो हेरेर लाइक कमेन्ट गरिदिनु न अन्त के जान्छ होइन।
निकै लामो रहेछ है यो त है।
तपाईँहरूले लामो छ नि हौ, तपाईँहरूले हेल्प गरेन भने त अन्त मलाई पनि त हरेस लाग्छ, हरेस त यी लाग्छु। बिहानै उठेर हर्लिक्स खान्छु, के को हरेस खान्छ, के भन्छ मामा?
ठिकै हो। साथीको भिडियो हेरेर चाहिँ तपाईँहरूले है लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनुहोस् है। उसले हार्डली गर्दैछु त, सबै भिडियो मैले गर्दैछु।
तिमीले गरेको छौ? ए ए त्यसो भए तिमीलाई त thank you भन्दिनँ, तिमी त मेरो आफ्नो साथी हो, जाने जिगर हो। तिमीलाई भन्यो भने तिमी अहिले फेरि पुल पुलाउँछ कि पुल पुल
ए उयो पनि देखाउने त नि।
के औ बुइ कालो छ। ऊ त्यो खोलाको ढुङ्गामाथि बसेर माछा मार्नु पनि हुन्छ। माछा चाहिँ नमारिदिनुहोस्, अस्ति मैले मारेँ कि माछा, तर मलाई माया लाग्यो त्यो माछाहरू देखेर। के भन्छ, त्यो अर्काको ज्यान लिनु चाहिँ राम्रो कुरा चाहिँ होइन रहेछ भने मैले अस्ति देखेँ कि मारेको होइन, त्यो एउटा जोस जोसमा दली थुन्दाखेरि कि, तर मलाई त्यो खानुहरू पनि मन पर्दैन कि, तर एक त्यो एउटा हुन्छ नि अब त्यो हाम्रो त्यो रग रगमै भएर होला, त्यो खुनमै भएर होला नि त्यो, अब हामी त्यस्तै त्यो अब त्यस्तै जग्गाबाट हुर्केर होला कि।
ठिकै हो। उपरसम्म पुग्यो त्यहाँदेखि
अब त्यो मलाई त्यो अब जस्तो अब त्यो खासमा त्यस्तो गर्नु चाहिँ हुँदैन रहेछ, बादमा मलाई चाल पाएँ नि त बी भन्ने भयो क्या। त्यहाँदेखि आजकल म माछा साछा मार्दिनँ, म त तपाईँहरूलाई हल्ला गर्दै हिँड्छु, बिहान बिहान डिस्टर्ब गर्छु, किन माछा मार्नु होइन र। मैले त हल्ला गर्नु थालेको छु गाइस होइन, अब त म त रोकिने होइन, तपाईँले माया झन् देखाइदिइरहेको छ, अन्त कहाँ रोकिन्छु म त। अब त अझै के पऱ्यो भने त घर घरमा डाइलो पनि ढकढक गरिदिन्छु। आउँदा आउँदा पुरा थाकेको जस्तो पनि भयो। यहाँ दिदीको दोकानमा छ, दिदीको दोकानमा चाहिँ हामी के खाने,
चिया खानुपर्छ।
मोमो पनि रहेछ,
मोमो हुन्छ,
मोमो चिसो रहेछ अरे, मोमोलाई जगाउनु पर्दैन, हामी खाँदैनौँ मोमो।
मोमो किन छ होला है?
म खाँदिनँ, तिमी खाउनु। चिया दिनुहोस् न, चिनीको चिया, मोमो खाँदिनँ।
मोमो
यहाँ चाहिँ दिदीको दोकान छ सिङताममा आयो भने तपाईँहरू दिदीको दोकानमा चिया र मोमो खानु चाहिँ नभुलिदिनु होला है। कम्बिनेसन चाहिँ यसले पनि मिल्ने रहेछ कि, अब यता चाहिँ नखाने पऱ्यो कि, नभए त म अर्कै कुराले पनि मिलाउँथेँ कि। यहाँ चाहिँ फेरि उसँग अलिक चल्दैन नि त्यस्तो, नभए त म अघि मिलाइसकेको थिएँ अर्कै कुराले। अब अर्को कुरा भन्दाखेरि त नेगेटिभ नसोच्नु नि फेरि, कोकहरू भनेको नि कोक। खास चिया पनि खाइदियो होइन, चिया ओ कस्तो रहेछ चिया?
दामी मिठो
अब चिया पनि खाइहाल्यो, अब चाहिँ के गर्नु, चियासँग अब बदाम चबाउँदै करम कम बदाम खाँदै हिँड्नु पऱ्यो नि। अब यस्तो हिँडाइछ, चिया खुवाइछ, बदाम खाइछ, बदाम खुवाइछ, कस्तो हेल्दी चाहिँ होला सोच्नु त यो हल्ला गर्ने चाहिँ। हेल्दी नै छु तर म, छुइनँ होला हेल्दी।
एकदम।
अस्ति एकै घुसीले साँड झार लडाइदिएको मैले, साँड चाहिँ होइन नि त्यो, साँडले चाहिँ मलाई लडाइदिएको, साँड भनेर चाहिँ गोरु नि, गोरुले मलाई लडाइदिएको। घुसी गर्नु गएको थियो, सिङले यसो गरेर दाँतै बाहिर निक्लिदिएको थियो। यो दाँत चाहिँ म कसरी भित्र हाल्नु? तपाईँहरूकोमा मजाको ह्यामर छ भने ठोकिदिनु न मजाले, त्यो यो मेरो दाँतभित्र हाल्नेलाई चाहिँ म गिफ्ट दिन्छु मेरोबाटै। त्यो देख्दा त मन दुखेर आउँछ नि यसरी पेर पेर हिँड्दा त। अब यहाँ म साथीलाई अँगालो मारौँ भन्ने भएको छैन, साथी हो आफ्नो साथी हो, अँगालो मार्दा त हुन्छ नि त हो होइन। मेरो यत्रोजना साथीभाइ छ, मेरो दिदीबहिनी, आन्टी अङ्कल, अन्त साथीभाइ अनि सोल्टिनीहरू छ। अन्त आन्टी अङ्कल अँगालो भने सोल्टिनीहरूलाई त म त अँगालो मारिदिन्छु नि होइन, यसो कतै कतै भेट्यो भने बिहातिर।
तल हामी त्यहाँ पुग्नुपर्छ।
कुरा राम्रो लाग्यो, तर यहाँ मान्छेले चिप्स खारे प्लास्टिकहरू यसरी फाल्ने बानी चाहिँ नराम्रो। अब मान्छेले बनाएको चिज मान्छेले बिगार्छ भनेको चाहिँ त्यो चाहिँ हो रहेछ, अहिले चाहिँ मैले बुझेँ।
एक दुईवटा डस्टबिन चाहिँ राखिदिनु
त्यही कारणले अब चाहिँ गाइस अब यहाँबाट निक्लेर अब बजारतिर पसिन्छ कि कता, अब चेपचापतिर पस्ने होला। चेपचापतिर पस्दाखेरि भरे के गर्ने, झाप्पा गरिदिनु छैन त फेरि। गर्दा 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 एउटा कुरा चाहिँ याद आयो कि मलाई चाहिँ हेब्बी गरम भएछ ल गाइस।
100 रुपियाँले त
अब म चाहिँ ज्याकेट स्याकेट खोलेँ ल, अब चाहिँ मलाई पुरा गरम भयो। अब चाहिँ हामी चाहिँ उतातिर फर्केको ल, अघि जहाँबाट आयो त्यतातिर, त्यहाँबाट अब यहाँबाट बिस्तारै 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 कहाँ जान्छु, तपाईँहरूतिर त आउँदिनँ, किन हेर्नुभएको, टेँडा आँखाले घर जान्छु नि। यो चाहिँ हाट हो, हाट हो, के अरे हाट, मेन बजार हो यो चाहिँ, के अरे सिङतामको यो चाहिँ गल्ली लाइन भन्दा पनि हुन्छ, यसलाई के लाइन भन्दा पनि हुन्छ। यहाँ चाहिँ तपाईँले जे पनि पाउनु सक्नुहुन्छ। अघिको त झिलिली लाइटबाट चाहिँ अब चाहिँ हामी चाहिँ भिडभाडमा परेको कि यहाँ चाहिँ यस्तो छ, तपाईँहरूलाई के पाउनु रहेछ यहाँनिर। राइस कुकर किन्नु चाहिँ सिधै यहाँ आउँदा हुने रहेछ, सिधै हिँडेर आयो भने चाहिँ यहाँ टक्कै हो, हाई रोड हो, मेन रोड हो, यहाँ अगाडि हो। अब चाहिँ हामी चाहिँ मेन रोड पनि निक्लिसक्यो होइन। मेन रोड निक्लेर चाहिँ यता हाम्रो गाडी चाहिँ यता छ, हामी गान्तोक चाहिँ यताबाट जानुपर्छ। एउटा चिज देखाउँछु ल, अन्त यहाँ सिङताम आएर चाहिँ त्यो सिङतामको मुटु चाहिँ नदेखाउनु, आउन यहाँनिर देखाउँछु म। तपाईँहरू पनि हेर्नु के हो सिङतामको मुटु चाहिँ। तपाईँहरूलाई यो देखाउनु ल्याएको म यहाँनिर hello hello mic tango tango one कसो हेलो हेलो भनेर डिस्टर्ब गरिदिएको मैले। तपाईँहरूलाई त्यो I love Singtam देख्दैछ नि, त्यही देखाउनु ल्याएको। सिङताम पनि कट्टै अब चाहिँ सिङताम मेन हो, यो चाहिँ मेन हाइवे हो यो चाहिँ सिङतामको।
सुन्तला नि
सुन्तला कहाँबाट खाँदिनँ, सुन्तला खाँदिनँ, त्यो सुन्तला बेच्ने दिदी देख्दा मलाई डर लाग्यो। सिङताम हेरेर चाहिँ मैले यहाँनिर हाँसमा 20 रुपियाँ हालेको छु, यो घुम्दैछ अब 20 रुपियाँ जाँचमा आएछ। मेरो साथीहरूले एरोप्लेनमा लगा भन्दै थियो, अलिकति भएछ, तिम्रो एरोप्लेन पनि आएन ल। त्यसको लागि मात्रै होइन, फेरि मैले त्यो जुवा प्रमोट गरेको होइन नि त। मेला आउँछ, मेला हो, हामी त नेपाली दाजुभाइ हो। अन्त त्यहाँबाट अब त नेपाली होइन त, हामी त फरेनर पो बनाइदिइरहेको छ त यहाँनिर त।
हेरेर नै उयो हेर्नु
हो, हामी त फरेनर पो त अब त, हामी त नेपाली कहाँ हो त, अब त हामीलाई फरेनर बनाइदिएको छ अब यहाँनिर।
हो नि हो, फरेनर बनाइदिइहाल्यो।
डरसरी भयो यहाँ, भन्नु त भएको छैन घन्टाको फरेनर।
त्यो जग्गा भए त फरेनर भनेको त फरेनमा पुगाएको जस्तो गर्दैछ अन्त झिल्लिल्ली छ त यहाँ त। लेदरको ज्याकेट हो मामु, लेदरको ज्याकेट। विन्टर त गयो, अब के लान्छु लेदरको ज्याकेट। साथीलाई त कस्तो रहेछ लेदरको ज्याकेटमा कमेन्ट गरिदिने। झन्डै झन्डै लेदरको ज्याकेट चाहिँ किनिहालेको थिएँ मैले, नाकिन भनेको। बलले त गिलास लडाउँछु भन्छ, लडाउने हो। म पनि सक्दिनँ, मेरो हात कामिरहेको छ, त्यो फोन पक्रिँदा पक्रिँदा। गिफ्ट मलाई चाहिँदैन, मलाई कुन कसले गिफ्ट दिएको छ अस्ति मेरो बहिनीले दिएको छ त गिफ्ट, यो अर्कालाई म लुट्दिनँ म। अब चाहिँ हामी चाहिँ यहाँबाट पनि निक्लेको पो। हामीले सिङताम पनि घुमिसक्यो होइन मामु, सिङताम घुम्यो होइन। सिङताम घुमेर खुट्टा पनि दुख्नु थाल्यो, अलिअलि भोक पनि लाग्यो, त्यही माथि धुलो पुरा रहेछ यो बाट बजारमा चाहिँ होइन। बजारको धुलोले नाक पनि बुझ्यो। अब चाहिँ हामी यहाँबाट लाग्ने हो, त्यहाँबाट लाग्नु भन्दा घर चाहिँ गइहालेको छैन। अब बाटोमा कहीँ बसेर भन्दा पनि हामी बाटोमा गएर अलिक यहाँ पेट पूजा हाल्ने त, भात हान्ने त, ग्वाम ग्वाम भात हान्दा हान्दा चाहिँ फेरि यता पनि फेरि सोल्टिनीहरू हिँड्दो रहेछ, सोल्टिनी नानीहरू हिँड्दैछ। कपाल चाहिँ मजाको रहेछ तर सोल्टिनीको, अब तारिफ गरिदिएको मैले। अब हामी चाहिँ गाडीको छेउमा पनि आइसक्यो। अब यहाँ गाडीबाट चाहिँ हामी के गर्नु भन्दा अघि अब यहाँबाट चाहिँ हामी सिङताम पनि छोडेर चाहिँ घरतिर लागेको भन्दा पनि घरमा माथि रानीपुलतिर गएर भात खान्छ। सिङतामलाई चाहिँ बाई बाई है। अब चाहिँ पसेको हामी चाहिँ यहाँबाट सिङतामबाट चाहिँ हिँडेको हो अब है। अब रानीपुलमा गएर भेटौँ होला है। लो गाइस, अब हामी चाहिँ रानीपुल पनि आइपुग्यो। रानीपुलमा चाहिँ हामी यहाँ मुनि जान आँटेको खाना खानु, भात लगाउनु, भात लगाउनु। ए यहाँ मुनि होइन, यता अगाडि रहेछ गाइस, मैले झुक्किएछु। यहाँ पर रहेछ भात खाने जग्गा चाहिँ। अँध्यारो पनि भयो नि त, 8 बजिसक्यो। के स्क्वायर रेस्टुरेन्ट अरे। साथी चाहिँ अगाडिबाट जाँदैछ हो। हामी बसेको छु सँगसँगै उसले तातो पानी खाँदैछ। ऊ चाहिँ प्योर भेज हो, उसले चाहिँ भेज खान्छ अरे। मेरो चाहिँ अल टाइम फेभरेट सुँगुरको मासु पनि मगाइरहेको छ, सुँगुरको मासु खाने हो ल्याउँदैछ। फिलहाल अहिले चाहिँ यो तातो पानी खाने हो। अब भात ल्याएपछि तातो पानी खानु पाउँदैन, त्यहाँबाट अहिले नै खाइदिइरहेको पानी। हाम्रो भात चाहिँ आइसकेको छ, मेरो पनि आइसकेको छ होइन। कस्तो छ खाना ओ मामु, खाना कस्तो छ? ल त खाऊ है। हामीले खानासाना पनि खायो होइन। अब खानासाना खाएर पनि घरतिर जान्छु। अब तपाईँहरू पनि जराक जुरुक उठ्नुहोस् बिहान है। आजलाई यहीँ छोडेर जान्छु, बाई बाई। भोलि फेरि अर्को जग्गा हुन्छु। तपाईँहरू मलाई यसो भन्नु कता कता जानु यसो कमेन्टमा भनिदिनु। यता जाऊ पासाङ भाइ, यता जाऊ पासाङ दाजु भन्दा हुन्छ।